माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई के हो?
हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
भनिन्छ नि संसारमा माया र मौसमको भर हुँदैन रे, यो कुरा चाहिँ यहाँनिर पुष्टि भएको छ। एकछिन अगाडिसम्म, एक मिनट अगाडिसम्म यो पुरै छर्लङ्गै देखिरहेको थियो, तर अहिले पुरै हुस्सुले ढाकिएर बाटो पनि देखिरहेको अवस्था छैन। ल हो, ल
दामी है, दामी हो। माथिको भ्यू राम्रो छ होइन, इन्जोय गर्नु होला। त्यति भन्दै हामी अब आफ्नो मन्तव्य वैकुण्ठ ग्याङ हो होइन,
साह्रो गाह्रो कस्तो छ? ए ल, जय नेपाल।
जय नेपाल।
हामी सैलुङ आएको, यो सैलुङ जाने नजिकै पुगिसकेको। यहाँ बाटो कन्फ्युज भएर बाटो चाहिँ यहाँ यस्तो देखाइरहेको छ, तर बाटोको हालत चाहिँ यस्तो छ। सैलुङको यात्रामा निस्किएको बिहानै आएको, यहाँ चाहिँ विभिन्न ठाउँमा बाटो बिर्सिएर बल्ल तल आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ एकदमै पानी परिरहेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हामी रेनकोटमा छौँ। अब यहाँबाट हामी माथिको दृश्य यहाँहरूलाई देखाउँछौँ। सैलुङको ग्रेट वालको नामले चिनिन्छ। यहाँनिर आज पानी परेको हुनाले यसरी कोही रेनकोटबाट कोही छाता ओढेर आइराख्नु भएको छ। अब हामी यहाँबाट माथि उक्लिन्छौँ, उहाँहरू चाहिँ पुगेर फर्किसक्नु भएको रहेछ। हाजमोला, यो ग्रेट वाल, नेपालको ग्रेट वाल। यतिखेर चाहिँ हामी यो ग्रेट वालबाट माथि चढिरहेका छौँ, यो सैलुङ डाँडातर्फ जानलाई। हाम्रो टिममा कोही साथीहरू धेरै माथि पुगिसक्नु भएको छ, हामी चाहिँ अलिक पछाडि छौँ।
कोही कोही साथीहरू तल पछाडि
यहाँ कोही चाहिँ पछाडि हुनुहुन्छ, अनि
यहाँ पछाडि पछाडि छौँ है, पछाडि छौँ हामी पछाडि छौँ, हामी पछाडि छौँ।
हामी यहाँ सँगसँगै हिँडिरहेका छौँ। यहाँ चाहिँ कहिले पानी पर्ने कहिले घाम लाग्ने हुँदो रहेछ। अहिले फेरि हुस्सो आएर टाढा टाढा देख्न सकिरहेको अवस्था छैन, तर यहाँको दृश्य चाहिँ एकदमै मनोरम देखिन्छ। माथि माथि सैलुङ्गेमा चौरी दुलाउनेलाई।
बिहा छ नि
हामी यो ग्रेट वालको यात्रामा छौँ, टुङ्गिरहेको छैन अझै पनि।
Great wall mini market.
यो सैलुङ यात्राका क्रममा आज हामी यो बाटोमै छौँ। ग्रेट वाल नागेर अलिकति माथि आइपुगेको। यहाँ आइपुग्दाखेरि हामीले यसरी यो चौरीहरू देख्यौँ। यो ठाउँ चौरी, चौरीको छुर्पी लगायतको कुराहरूको लागि पनि चर्चित छ। यहाँहरूले देख्न सक्नुहुनेछ। डाँडा जाने क्रममा यो बाटोको अवस्था चाहिँ यस्तो छ।
थिएन है, पानी परेर यस्तो भयो।
ए ल, जाँदाखेरि थिएन अरे, अहिले पानी परेर बाटोको अवस्था चाहिँ
हो, तपाईँकै बाटो आउनु पर्ला जस्तो छ हामी पनि।
जाम यहीँबाट जाम। ल, सैलुङ जाने यताबाट, महादेव गुफा जाने यताबाट, यहाँनिर साथीहरू बसिराख्नु भएको छ। सैलुङ घुम्नेहरूको भिडभाड देखिन्छ। यो चौडीको हो दाजु? ए ल, यहाँ बाटो बाटोमा चाहिँ यसरी जडीबुटीहरू पनि पाइन्छ खाने। चौडीको घिउ मानाको 1000 रुपियाँ। छुर्पी चाहिँ कसरी? ए म्यामी किन बनाउनु भएको भन्नुहोस् त?
यो पुरा भयो भने आफ्नो इच्छा मनोकामना सबै पुरा हुन्छ भन्ने जनविश्वास छ, त्यही भएर।
हजुर। ए ए हस्। दाइको शुभ नाम चाहिँ के पर्यो?
मेरो साङ दोर्जे तामाङ।
सानो धोर्जे तामाङ।
साङ दोर्जे तामाङ।
ए घर नै यहाँ हो?
घरै यतै हो सर।
ए यो ठाउँ चाहिँ अहिले अलिकति चल्न थालेको कति वर्ष जति भयो?
यो 6-7 वर्ष भयो सर।
6-7 वर्ष भयो।
भयो।
त्योभन्दा अगाडिको अवस्था के थियो?
त्योभन्दा अगाडि त एक दुईजना मान्छे नि यो एकजना मान्छे नि हिँड्दैन थियो यो बाटो। हिँड्दैन,
आउनु पनि डर लाग्ने कन्डिसन थियो? ए अनि अहिले चाहिँ कहाँ कहाँदेखिको मान्छे आउँछ यहाँ?
हिँड्दैन थियो नि सर। ए अहिले त टाढा टाढो धेरै टाढा टाढो आउँछ सर अहिले।
ए अनि यो ठाउँ चाहिँ यति चलेर यहाँको स्थानीयलाई चाहिँ के कति फाइदा बेफाइदा के भएको छ? समस्या केही परेको छ कि अथवा?
यो एकदम धेरै ठिक छ सर। पहिलाको भन्दा अब यतातिरको व्यवसायहरूले यसो गरेर यसरी गरेर खानु पाउँछ, यस्तो यस्तो गर्नुपर्छ।
हजुर।
अब धेरै अहिले यो पसल राखेको यही गाउँकै मान्छे हो सबै। अब तिनीहरू मरिमरि विदेश जानु पर्थ्यो, भारी बोक्नु पर्थ्यो, अहिले भारी बोक्नु पर्दैन होइन।
हजुर।
अब दिनको 700-800 900-1000 यहीँ कमाउँछ, 1000-1500 यहीँ कमाउँछ।
एभरेजमा डेली 1000 रुपियाँ हुन्छ?
हुन्छ सर, हुन्छ, त्यति 1000 रुपियाँ हुन्छ सर।
ए 1000 रुपियाँ व्यापार हुन्छ कि फाइदा हुन्छ?
1000 रुपियाँ त फाइदै हुन्छ नि सर।
ए फाइदा हुन्छ है।
फाइदा त्यो महिनाको 30-35 हजार, 30,000, 25,000 त हुन्छ।
ए अनि जस्तो यो व्यवस्थापनको लागि चाहिँ कुनै कमिटीहरू यस्तो केही छ कि अथवा केही छैन, यत्तिकै खुल्ला नै छोडिराखेको छ?
केही छैन सर, केही छैन।
अनि जस्तो यहाँ आउनेहरूले सब अब फोहोरहरू गरेको होला अथवा बाटोघाटोको व्यवस्था होला, त्यो के गर्नुहुन्छ?
फोहोरहरू त त्यही फोहोरहरू एक त्यो पालिकाले एकजना मान्छे राखेको छ टिप्ने, अनि त्यो वरिपरिको हामीले आफै टिप्छ, टिपेर यस्तो बोरामा राख्छ, त्यस्तो गरिरहेको छ सर अहिलेसम्म।
हजुर। ए
ठाउँ ठाउँ त्यस्तो डस्टबिनहरू राखेको छ होइन, त्यस्तै छ।
ए अलिकति अब मान्छेहरू भिडभाड हुँदाखेरि पर्यटन विकास हुन्छ, त्यो खुसीको कुरा भयो होइन? केही दुःखीका कुराहरू पनि छन् कि?
दुःख त के, पहिला पहिला अब केही हुँदैन थियो यो ठाउँमा, अब अहिले यस्ता मान्छे आयो, धेरै खुसी छन् अहिले होइन, एकदम खुसी छ।
ए खुसी हुनुहुन्छ? ए ल, केही घुम्न आउनेहरूलाई अथवा आउन चाहने भिडियो हेर्नेहरूलाई केही भन्न चाहनुहुन्छ कि?
सधैँ आउनु होला हाम्रो सैलुङलाई माया नमार्नु होला। हाम्रो सैलुङ यस्तो रमाइलो छ एकदम। अब आउँछ जान्छ, आउने 2-3 दिनको लागि चाहिँ एकदम फुर्सद गरेर आउनु पऱ्यो सर। दुरी ढुङ्गा महादेव जानु पऱ्यो, यहाँबाट 15-20 मिनट लाग्छ। यो पर माथि पहेँलो बोर्ड छ त्यहाँ हो, त्यो महादेवसम्म जाँदैन, यहाँ त आउने जाने आउने जाने।
हजुर।
अनि कालापानी बजारभन्दा तलतिर एकदम त्यो महादेव, त्यो दुध चुहिरहेको महादेव छ त्यहाँ, कालापानी बजारबाट अलिक तलतिर छ सर। त्यो चाहिँ त्यहाँ कालापानीबाट 15-10 मिनट जतिमा पुग्छ। त्यहाँनिर यस्तो सिँढी नै बनाएको छ बाटो एकदम राम्रो छ सर त्यहाँनिर।
ए भनेपछि यहाँ सबै ठाउँ घुम्नलाई चाहिँ 3 दिनको समय चाहियो?
3 दिन त चाहिन्छ सर, 3 दिन चाहिन्छ।
ए अब धेरै जसो मान्छेहरू चाहिँ यही ठाउँसम्म मात्रै आएर फर्किने?
यही माथि मात्रै आउने, त्यहाँबाट फर्किने, यहाँ आउने, अनि कालिम्पोङ जाने, जिरी जाने, त्यस्तो त्यसो गरी आउँदो रहेछ।
ए ए
अनि कोही कोही चाहिँ बस्ने गरी आउँछ सर, 2-3 दिन बस्ने गरी आउँछ कोही कोही चाहिँ।
ए
अनि उनीहरू चाहिँ त्यता नि घुम्ने यता नि घुम्ने, जताततै भ्याएर मात्रै जान्छ।
खानपिनको बसोबासको व्यवस्था पनि छ उसो भए यहाँ?
खानुपिनु तल छ बजार छ, यताबाट गयो भने यो टावरभन्दा तलतिर त्यो खोला खर्का बजार भन्ने ठाउँमा छ, राम्रो छ सर, यो ठिकै छ खानपिनको लागि।
ए यस यहाँ मान्छेहरू आएर यहाँका स्थानीयलाई चाहिँ फाइदै पुगेको छ।
फाइदा छ सर, फाइदा, धेरै फाइदा छ सर, एकदम एकदम खुसी लागेको छ हामीलाई सर।
ए ए ए हस् हस्, धन्यवाद। हस्।
यति बेला चाहिँ हामी यो सैलुङको डाँडामा आइसकेका छौँ। सैलुङको डाँडाको यहाँ साथीहरू अगाडि बढिराख्नु भएको छ। अब हामी त्यो माथि टपमा पुग्ने पनि साथी हाम्रै साथी, हाम्रै टिमका साथीहरू हुन्। हामी चाहिँ यहाँ पछाडि छौँ यो भिडियोका लागि। साथीहरू माथि पुगिसक्नु भएको छ। अब हामी माथि जान्छौँ। यहाँ देशका विभिन्न ठाउँबाट पर्यटकहरू घुम्न आउनेहरूको भिडभाड रहेछ, हामीले देख्यौँ। अलि उकालो चढ्नुपर्छ, त्यति धेरै गाह्रो पनि रहेनछ। बोल्नलाई चाहिँ अलिक स्याहाँ आउने रहेछ, गाह्रो चाहिँ छैन। बाला गजब, एकदमै गजब ठाउँ ल यो सैलुङ भन्ने ठाउँको हरियाली डाँडा काँडा, जता हेऱ्यो उतै हरियाली, जता हेऱ्यो उतै चौर। पाटनबाटै आएकाहरू चाहिँ पाटनबाट पाटनमै आएको हामी चाहिँ फेरि। हामी चाहिँ यो सैलुङको यो डाँडामा आइसकेका छौँ। यो डाँडामा यतै रमाइलो ठाउँ रहेछ यहाँ। यस अगाडि चाहिँ यहाँ हुस्सु लागिरहेको थियो, केही देखिरहेको थिएन। अब भाग्यवश भनौँ यति बेला चाहिँ हुस्सु पनि हटिसकेको छ र जता हेऱ्यो त्यतै डाँडै डाँडा, पुरै रुख बिरुवा पनि छैन, सबैतिर चौर भएको हुनाले पनि यसको छुट्टै एउटा आकर्षण देखिन्छ। हुन त भिडियोमा पनि हेर्न सक्छौँ हामीले, विभिन्न सोसियल प्लेटफर्महरूमा देख्छौँ, तर यहाँहरू प्रत्यक्ष हेर्दाखेरि आफैले भोग्दाखेरि चाहिँ एकदमै फरक अनुभूति हुँदो रहेछ। यहाँहरूले देख्न सक्नुहुनेछ यतापट्टि पारी यो हुस्सु बहिरहेको छ, प्रत्यक्ष आँखाले देख्न सकिन्छ। ऊ त्यहाँ माथि डाँडामा पुगिसकेका छन् हाम्रै साथीहरू, हाम्रै टिमका साथीहरू त्यो डाँडामा पुगिसकेका छन्। हामी चाहिँ यो रेकर्ड गर्दै आएको भएर अघि हेर्नुभयो। त्यसपछि यो साइडमा देख्न सक्नुहुनेछ यो हामी आएको खास बाटो चाहिँ यो हो। यहाँबाट यसरी आएको, अहिले साथीहरू आइराख्नु भएको छ, यहाँहरूले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यहाँनिर यसरी यहाँ ढुङ्गाको यो फोटो खिच्न सकिन्छ यहाँ बसेर। यहाँ साथीहरू यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, हाम्रै टिमका साथीहरू। र यतापट्टि हेर्दाखेरि पनि यहाँ पनि उत्तिकै हरियाली छ, एकदमै चौर देखिन्छ। अब अझ राम्रो दृश्य त यतापट्टि देखिन्छ क्लियरली एकदमै। क्यामेरामा कस्तो देखिन्छ थाहा छैन, मैले प्रत्यक्ष आँखाबाट चाहिँ यति धेरै राम्रो, यति धेरै सुन्दर देखिन्छ कि एकदमै गजब देखिरहेको छ। यहाँनिर यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ। हस्, अब हामी फेरि अर्को दृश्य यहाँलाई देखाउने नै छौँ। सैलुङ चाहिँ यस्तो ठाउँ रहेछ जहाँ चाहिँ मैले भिडियोमा चाहिँ एउटा दुईवटा डाँडा मात्रै यस्तै होला भन्ने लागेको, जता हेऱ्यो त्यतै यति धेरै ठुलो एरिया छ यहाँ, जुन एरियामा हेरे पनि त्यस्तै। अब यसलाई के भन्छ, अब यो ठुम्काहरू। हामी यो सैलुङको यो डाँडा पहाड भनौँ अथवा चौर भनौँ घुम्ने क्रममा छौँ। र मलाई यहाँनिर लागेको अर्को एउटा अनौठो कुरा भन्न लागेको, यो हावा जुन के अरे यो कुहिरो बहेको, प्रायः हामी सहरमा बस्दाखेरि कुहिरोलाई देख्छौँ मात्रै, यति नजिकबाट बहेको चाहिँ हामी देख्दैनौँ। तर यहाँनिर चाहिँ अहिले एकछिन अगाडिको भिडियोमा यहाँहरूले देख्न सक्नुहुनेछ, पुरै यो ठाउँ कुहिरो मुक्त थियो, तर अहिले कुहिरोले ढाकिसकेको अवस्था छ। एकैछिनमा सर कुहिरो बगिरहेको छ ब्याकग्राउन्डमा, यहाँको मान्छे त्यहीँ नदेखिने अवस्था छ। यहाँ कतै धेरै मान्छेहरू आइराख्नु भएको छ घुम्नलाई, तर देखिराखेको अवस्था छैन। एकदमै रमाइलो छ यो ठाउँ। यो चाहिँ सैलुङको डाँडाको अलि माथि टपमा। अब हाम्रो टिम कहाँ कहाँ पुगिसकेको छ हामीलाई थाहा छैन। यस अगाडिसम्म देखिरहेका थियौँ, अब चाहिँ कता कता पुगे यहाँ मान्छे देख्न सक्ने अवस्था छैन। ल, एकैछिनमा मौसम चेन्ज। एकैछिन अगाडिसम्म यो ठाउँमा धम्म परेको थियो हुस्सु एकदमै धेरै, अहिले फेरि पुरै छर्लङ्ग भइसकेको छ। मैले अघि पनि भनेको थिएँ, संसारमा माया र मौसमको भर हुँदैन है। मायाको कुरा उदाहरण पछि देखाउँला, अहिले चाहिँ मौसमको भर हुँदैन भन्ने एउटा तथ्य चाहिँ मैले यहाँहरूलाई देखाएँ है। यो सैलुङको यो डाँडामा यहाँ यसरी पनि बनाइएको छ यो एउटा संरचना, मैले यहाँहरूलाई देखाएँ। यो बुद्धको पाइला भनेर राखिएको छ एउटा यो धार्मिक स्थल, पाइलाको रूपमा चाहिँ यसरी अब देखाइएको छ यहाँ ढुङ्गामा, र यसरी यो त्रिशूलहरू चढाइएको छ। यो चाहिँ सैलुङमा रहेको यो एकदमै आकर्षक स्तूपा।
नि हौ लिटलिना दाउनी भयो।
डाँडामा छौँ, यो स्टुपा नजिकै। यहाँ मौसम एकदमै टाइम टाइममा चेन्ज भएको भई हुने रहेछ। यहाँबाट यसरी ओर्लिँदाखेरि यो पानी परेर यो पुरै चिप्लिसकेको छ। यहाँ झर्नलाई एकदमै सावधानी साथ झर्नुपर्ने रहेछ। यहाँ अघि भर्खर पनि एकजना भाइ लडेको थियो। यहाँ झर्न पनि एकदमै डर लागिरहेको छ। यहाँ केही पनि छैन समाउने कुरा पनि, र चिप्लो छ। यहाँ ढुङ्गा पनि ओछ्याइएको छैन। यहाँको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। एकछिन अगाडिसम्म हुस्सु थियो, अहिले फेरि एकदमै राम्रो देखिसकिएको छ यो माहौल। ठाउँ ठाउँमा यो राखिएको यो ध्वजा पताकाहरूले त झन् सुनमाथि सौन्दर्य भएको छ। ल दाजु, शुद्ध चौडी गाईको दुध कति रुपियाँ? 100 रुपियाँ है। ल यहाँ दाइले दुध बेच्दै हुनुहुन्छ, चिया पनि बेच्नुहुन्छ है। ल घुमेर फर्केको, यता ठुलो पानी आएर हामी यो यसरी रेनकोट ओढेर छाता ओढेर आइरहेका छौँ। बाटोमा यस्तो पानी जमेको छ, बगिरहेको छ। यहाँ सबै साथीहरू यसरी नेतृत्वको अवस्थामा छ। फाइनल्ली हाम्रो यो सैलुङ यात्रा टुङ्गिएको छ। सैलुङ डाँडाभित्र भएका विभिन्न गतिविधिहरू देखाउँदै हामीले यहाँहरूलाई यो ठाउँको विषयमा जानकारी गरायौँ। हाम्रो यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यो सामग्री कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। यी र यस्तै सामग्रीहरू लिएर फेरि आउने बाचा गर्दै अहिलेलाई भने हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।